लिनु आउँछ अरे, रुख लिनु आउँछ अरे, काटेर लान्छ अरे। कतिखेर दाजु आउनुहुन्छ। यहाँ पानीपुरी मसला रो धेरै गर्मी अनि उफ उफ गर्नुपर्ने हुन्छ। त्यही कारणले गर्दा आज चाहिँ मलाई पानीपुरी खानु मन लागेको कारण पनि यही हो। सबै फुल्यो। वाह सेवारो, welcome and welcome back to my channel। स्वागत छ फेरि पनि मेरो न्यू डे न्यू ब्लगमा। I hope कि हजुर सन्चै हुनुहुन्छ भन्ने आशा छ। म पनि सन्चै आरामै छु साथीहरू। आज चाहिँ 8 बजेर पनि 8:30 भइसकेको छ। अनि आज चाहिँ मौसम पनि राम्रो छ, घाम पनि लागेको छैन, पानी चाहिँ पर्दैछ सिमसिम सिमसिम। अब चाहिँ साउन महिनामा चाहिँ यसरी नै पानी परि नै राख्छ। अनि त्यही भएको कारणले गर्दा आज चाहिँ मेरो काम धेरै छ। अनि आज चाहिँ म के के गर्छु तपाईँहरूलाई देखाउने छु। यहाँ चाहिँ साथीहरू मेरो लौका लागिरहेछ। यो लौका चाहिँ के भन्छ, फुल चाहिँ फल्छ तर फलै लागेको छैन। अनि यहाँ चाहिँ उयो चाहिँ झिका कि के भन्छ, चुचुन्डा जस्तोहरू पनि छ। यतातिर चाहिँ एकदमै धेरै लागेको छ तर फल चाहिँ लागेको छैन, कहिले लाग्छ थाहा छैन। अनि साथीहरू यो चाहिँ यिनीहरू चाहिँ आज मैले सबै झारपात गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ बोडी रोप्नुपर्छ। अनि यो चाहिँ यहाँ रोप्यो भने चाहिँ के हुन्छ भन्दाखेरि थाङ्रा दिनु पर्दैन नि त, हो त्यही कारणले गर्दाखेरि यहाँ चाहिँ रोप्नु सजिलो छ। अनि हाम्रो चाहिँ यो टनेल थियो, यहाँ चाहिँ अहिले मैले केही सब्जीहरू पनि खासै लगाएको छुइनँ। यतातिर पनि एकदमै धेरै के भएको छ भन्दाखेरि यहाँ पनि करेलाहरू चाहिँ धेरै छ अनि लट्टेहरू पनि फुलिसकेको छ। अब यो चाहिँ भोलिपर्सि आफै जोताएपछि चाहिँ आफै फल्ने गर्छ। यहाँ चाहिँ अनि मेरो एलोभेरा पनि छ। यो चाहिँ एलोभेरा भनेको घिउकुमारी एकदमै राम्रो हुन्छ। यो चाहिँ के के पोलेकोमा अनि टाउकोतिर लाउँदा पनि अनुहारतिर लाउँदा पनि राम्रो हुँदो रहेछ। अनि अब चाहिँ मेरो यहाँ देख्न सक्नुहुनेछ लुगाहरू पनि यति धेरै छ धुनुलाई। अनि यो चाहिँ जहिले पनि यहीँ सुत्छ, यहीँ सुत्छ। यो चाहिँ भात खायो भने पहिले चाहिँ भात खाएर यो जान्थ्यो, बस्दैन थियो राति। तर अहिले चाहिँ यसको बानी के भएको छ भन्दाखेरि यो चाहिँ अहिले चाहिँ भात खाएर राति भात दियो भने चाहिँ यो यहीँ सुत्छ अनि दिनभरि सुत्छ। अब अहिलेसम्म नखाइन्जेलसम्म यो यहीँ सुत्छ। यहाँ हेर्नु सक्नु यो यहीँ सुतिरहेको छ साथीहरू। अनि अब चाहिँ लुगाहरू पनि भिजाउनु पर्ने छ। लुगाहरू चाहिँ अब कतिखेर धुनु, अहिले भिजाइ नै राख्छु म। मेरो चाहिँ घाँटी के भएको छ भने, के हुन्छ भने यो बोल्नै सकेको छुइनँ कि घाँटी कस्तो दुखेको दुखेको भइरहेछ। अनि यहाँ देख्नु सक्नुहुनेछ साथीहरू, अम्बक चाहिँ यति फल्छ कि तर भने यो किरा लाग्नु थालिसकेको छ क्या। यहाँ चाहिँ कति मिठो अम्बक छ यहाँ, यो माथि यस्तो मिठो हुन्छ। यहाँ हेर्नु सक्नुहुनेछ, यहाँ हेर्नु न अम्बक यस्तो मिठो छ यो अम्बक। फेरि के भन्नु र, यतिखेर पानी पऱ्यो भने चाहिँ पुरै घर अगाडि नै हरियाली नै हरियाली हुन्छ है। हाम्रो चाहिँ सुपारीको बोटहरू पनि छ। यो सुपारीको बोट चाहिँ के भन्छ सबै झाडहरूले पुरिराखेको छ। अब चाहिँ यो झाडहरूलाई पनि निकालिदिनु पर्ने हुन्छ। अनि सुपारी चाहिँ एकदमै यसको चाहिँ धेरै अहिले चाहिँ मार्केट धेरै छ अनि धेरै फल्छ। अनि के भन्छ यसको दाम पनि एकदमै राम्रो छ नि त। अनि त्यहाँदेखिबाट चाहिँ अब चाहिँ म मेरो चाहिँ आज चाहिँ यतातिर पनि खाडलमा चाहिँ मलहरू पनि धेरै नै भइसकेको छ। ऊ यहाँ पर हेर्न सक्नुहुनेछ, यहाँ चाहिँ खाडल छ हाम्रो। यो खाडलमा चाहिँ एकदमै धेरै मल भइसकेको छ। हामीले कति एक वर्षै भइसक्यो ननिकालेको। अब चाहिँ यसलाई पनि निकाल्नुपर्छ भदौमा, किनभने तिल छोर्नु आँटेको नि त। अनि साथीहरू यहाँ चाहिँ मैले हिजो राति नै होइन, हिजो राति नै मैले चाहिँ यहाँ चारोहरू पनि पकाएँ। राति नै पसलबाट आएर है यहाँ चारोहरू पनि पकाइसकेको छु साथीहरू। अनि यिनीहरूलाई पनि मैले चारोहरू दिइसकेको छु। यिनीहरू चाहिँ खाएर पनि टमटम्म सुतिरहेका छन्। यिनीहरू चाहिँ भुँडी अगायो भने एकदम आनन्द छ क्या। अब चाहिँ साथीहरू म चाहिँ सब्जी बनाउँछु, बन्दाकोपीको सब्जी बनाउँछु। अनि त्यहाँदेखिबाट चाहिँ पानीपुरी खाने। आज चाहिँ मलाई पानीपुरी एकदमै धेरै खानु मन लागिरहेको छ, घाँटी पनि दुखिरहेछ, तर भने के भएको छ मलाई पानीपुरी एकदम खानु मन लागिरहेछ। अनि अब पानीपुरी चाहिँ मैले आलु उसिनिसकेको छु। अब चाहिँ म प्याज खर्सानीहरू काटेर रेडी बनाउँछु। अनि रेडी बनाएर पानीपुरी खान्छु अनि सब्जी पनि बनाउँछु। अब चाहिँ अहिले भेट्नुपर्छ। यो चाहिँ बन्दाकोपीको सब्जीमा त्यही हो है, सुकेको खोर्सानी, प्याज हालिदिनुपर्छ, थोरै बेसार, मिट मसला चाहिँ माथिबाटै हाल्छु म चाहिँ, किन गनाउँछ नि त ठस्सै होइन, अगाडि नै हालिदिइहाल्छु। र अब आलुलाई एकछिन फ्राई गर्नु पर्यो। बन्दाकोपी सब्जी बहुत मिठो लाग्छ मलाई। नुन थोरै, अब एकछिन फ्राई भएपछि बन्दा हालिदिइहाल्नुपर्छ। अनि यहाँ चाहिँ साथीहरू मैले पानीपुरीको लागि आलु उसिनिसकेको छु, यो छिली पनि सकेको छु मैले, छिलछाल भइसकेको छ। प्याजहरू अब मसिनो मसिनो काट्छु पानीपुरीको लागि। अब यहाँ बन्दा हालिदिनुपर्छ। सादा खासै मसला मसली चाहिँदैन यसलाई। ल यत्तिको भइसक्यो। अब चाहिँ यहाँ एकछिन पाकेपछि टमाटर हालिदिनुपर्छ। लटक्कै पाक्छ यो। अब यो मजाले पाकिहाल्छ। बाहिर चाहिँ आज यस्तो छ मौसम, खुल्ला, छतैमा भरि पानी भरिसकेको छ। उहाँ पैनी छ साथीहरू बाँसघारीमा, त्यहाँ चाहिँ पैनीमा एकदम धेरै पानी बढिसकेको छ, बाढी जस्तै आएको छ। काकीको घरमा खाना सब्जी बनाउँदैछ। आज मेरो यो कदमको बोट लिनु आउँछ अरे, रुख लिनु आउँछ अरे, काटेर लान्छ अरे, कतिखेर दाजु आउनुहुन्छ। यहाँ पर चाहिँ हाम्रो कोला लागिरहेको छ, कोला पाकिसकेको छ। अब कोला लिएर चाहिँ पकाउनु पर्ने हुन्छ। अनि आज चाहिँ साथीहरू पानीपुरी खाने दिन भएको छ। मलाई यस्तो दिनमा चाहिँ पानीपुरी खानु मजा आउँछ, किन गर्मीमा चाहिँ पिरो धेरै गर्मी अनि उफ उफ गर्नुपर्ने हुन्छ। त्यही कारणले गर्दा आज चाहिँ मलाई पानीपुरी खानु मन लागेको कारण पनि यही हो, एकदम मौसम सुहाना भएर क्या। अब चाहिँ म आलुमा चाहिँ हाल्ने छु प्याज खोर्सानी, धनियाँ काटेको छुइनँ। ल साथीहरू रेडी रेडी। अब मुस्छु गुचु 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 गरेर मसला, पानीपुरी मसला, झोल, नुन मजाले मुस्नुपर्छ है यो। अब पानीपुरी फुलाउने, कतिको फुल्छ है आज, घाम छैन नि त, घाम नभएपछि त फुल्नु साह्रो पो पर्छ है साथीहरू। सबै फुल्यो। वा यस्तो ब्युटिफुल। म त कस्तो टेन्सन भएको थियो, फुलिँदैन होला भन्दै थिएँ साथीहरू, तर बबाल फुल्यो यार। ओ my go, यस्तो फुल्यो भने त आनन्द आउँछ यार खानु पनि है साथीहरू। वा हेर्नु त एउटै बिग्रिँदैन। अनि दोकानीहरूलाई घाटा पर्छ त, पर्दैन त। हेर्नु त यस्तो मजाले फुलिन्छ। साथीहरू चाहिँ अन्तिम सबै फुलाइसक्यो, यो चाहिँ अन्तिमको है। वा साथीहरू सबै मैले फुलाएँ, हेर्नु त यति भयो, बा यति हुन्छ अनि खानु त दामी हुन्छ है। अब चाहिँ खाने हो पानीपुरी ड्याङ्की ड्याङ घरमै बनाएको चाहिँ मलाई अगाइ चाहिँ खानु मन छ क्या, ठ्याक्क अब खाने हो। साथीहरू बन्दाकोपीको सब्जी हेर्नु त कस्तो लटक्क खाउँ खाउँ लाग्दो भइसकेको छ पाकेर। अब चाहिँ दही ल्याउने अनि खाने। ल साथीहरू फाइनली हाम्रो पानीपुरी रेडी भइसकेको छ। पानीपुरी यहाँ आलु, प्याज, धनियाँ, खोर्सानी अनि यहाँ चाहिँ सबै मसला मसली अमिलो समिलो रेडी भइसकेको छ साथीहरू। अब चाहिँ खाने हो ग्वाम ग्वाम पारेर साथीहरू, यस्तो यम्मी गरेर खाने, हेरिराख्नु है। अब म बनाउँछु कुचु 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 पार्दै। कति दिन भयो चाहिँ मलाई खानु मन लागेको। छिटो आइज न है हनुमाने। यस्तो गर्ने अनि सजिलो हुन्छ क्या। यहाँ क्लक क्लक आलु हाल्ने, कस्तो मजाको क्या, डुम डुम यत्रो यत्रो पार्नुपर्छ, धेरै ठुलो पार्नुहुन्न। खानु मन लागेको कुरा त घरमै बनाएर खाने हो क्या, किनेकोले अगाइँदैन, न मोमो न पानीपुरी न चाउमिन। अब खाने हो पानीपुरी। टुक्क भएछ नुन सुन पनि।
त्यो भरे खानु। मजा आयो, मजा आयो।
के हो, दाल छैन एकछिन।
यो बाबालाई हो। दामी। अब चाहिँ एकछिन भेट्नुपर्छ है। यो गरियो, अब खाएर मात्रै हुँदैन, काम पनि गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ सबै मैले भात छाड्दैछु, आधी उधी छाडिसकेको छु होइन। अनि यहाँ यति छ, उहाँ पर छ। अनि आधी चाहिँ मैले लगेर सुँगुरलाई हालिदिइसकेको छु। अब चाहिँ फेरि लगेर हाल्नुपर्ने हुन्छ यो चाहिँ सुँगुरलाई। यिनीहरू अब त्यो लगेर सुँगुरलाई हालिदिनुपर्छ। यो सुँगुरले मजाले खान्छ नि त, खेरो जान्छ। मलखाडीमा हाल्यो भने खेरो जान्छ साथीहरू। अनि यो चाहिँ सुँगुरलाई लगेर हालिदिनुपर्छ, सुँगुरले मजाले खान्छ। सुँगुरलाई हालिदिनुपर्छ, यसरी खान्छ यिनीहरूले। यसरी हालिदियो भने खेरो पनि गएन, यिनीहरूलाई भिटामिन पनि हुन्छ। यो लट्टेहरू, फुलेको लट्टेहरू खानु भिटामिन पनि हुन्छ। आया, अब चाहिँ यिनीहरू चाहिँ साथीहरू हातले उखाल्नु पर्ने हुन्छ। यो चाहिँ हातले उखालेन भने धेरै नै रहन्छ क्या। यहाँ चाहिँ यिनीहरू चाहिँ पुरा हातले उखाल्नुपर्छ। अब यिनीहरू हातले उखालेन भने चाहिँ फेरि राम्रै हुँदैन नि त। धन्न मौसम राम्रो छ र। यसरी बाहिर राख्नुपर्छ। यहाँ लौकाको बोट छ। सबै उखाले। अनि अब चाहिँ भोलि मात्रै बोडी रोप्ने, आज चाहिँ घाँसहरू मात्रै उखालिसकेको छु। अनि मेरो छोराको टिफिन लाने पनि बेला भइसकेको छ नि त, त्यही भनेर अब चाहिँ पुरै काम चाहिँ गर्नु पाउँदिनँ। आधी मैले थोरै छोडेको छु, अब त्यो चाहिँ भोलि उखालेर भोलि बोडी रोप्नु पर्ने हुनेछ। अनि यहाँ चाहिँ मैले पानीपुरी रेडी बनाइदिएको छु मेरो छोराको। यहाँ हेर्नु सक्नुहुन्छ, बच्चाहरूलाई आलु लगाएर खानु चाहिँ गाह्रो हुन्छ र आलु सबै लगाइदिएको छु। यहाँ चाहिँ खाना छ, बन्दाकोपी र भात मजाले खान्छ। अनि अझै यहाँ अझै पानीपुरी टन्नै छ। मेरो जेठा छोराले पनि खाएन, बुढाले पनि खानु भएन, अब भरे दिउँसो खानुहुन्छ अरे। अनि यहाँ पानीपुरीको झोल छँदैछ। अब यो पानीपुरीको झोल चाहिँ एउटा बट्टामा हालिदिनु पर्यो साथीहरू। अनि अब चाहिँ म पसलमा जान्छु, पसलमा गएर बस्नुपर्ने हुन्छ। मैले 1-2 घन्टा चाहिँ बसिदिनु पर्ने हुन्छ। छोरा आएर घरमा काम गर्ने गर्छ। अब चाहिँ तपाईँहरूसँग भरे एकछिनमा भेट्ने छु, हेर्दै गर्नु होला है साथीहरू। सकेको छु पसलबाट होइन। अनि अहिले चाहिँ 6 बजिसकेको छ, 6 बजेर 2-3 मिनट कटिसकेको छ होइन। अनि त्यहाँदेखिबाट कोला चाहिँ हाम्रो बारीको कोला पाकिसकेको थियो। अनि हामी चाहिँ नबेच्ने भने सानो सानो छ नि त, नबेच्ने, अनि घरमै केटाकेटीले खान्छ भनेर सोचेको थियौँ। तर कोला चाहिँ लान्छु भन्नुभयो अरे दाजुले, अब कति लानुहुन्छ होइन, सानो सानो छ क्या, चिनी चम्पा हो नि त लोकल। अनि त्यही भनेर अब चाहिँ लानु आँटेको छु साथीहरू। यहाँ हेर्नु सक्नुहुनेछ कोला, हेर्नु न, तर कस्तो मिठो छ यो कोला, यति मिठो छ साथीहरू, सानो भए पनि के हुन्छ र, यस्तो मिठो छ। अब लानु पऱ्यो पसलमा। अनि हेर्नु सक्नुहुन्छ यो चाहिँ हेर्नु त, आज दिनैभरि बस्यो यो, अब बेलुका पनि बस्छ कि बस्दैन। भात खाएपछि चाहिँ यो चाहिँ थपक्कन लागेर जान्थ्यो अस्ति अस्ति चाहिँ, अहिले चाहिँ यो थपक्कन बस्नु थालेको छ क्या साथीहरू। अनि अब चाहिँ साथीहरू म चाहिँ के भन्छ बारीमा चाहिँ मेरो अघि मैले सफा गरिसकेको थिएँ नि त। अनि अब चाहिँ म बोडी रोप्ने कार्यक्रम गर्छु, किनभने कार्तिके बोडी चाहिँ एकदमै मिठो हुन्छ। अनि आफ्नो घरमा फल्यो भने चाहिँ जति मन लाग्यो, जहिले खानु मन लाग्यो तहिले खानु सकिन्छ। अनि अब चाहिँ कोला पुऱ्याएर आउँछु, अनि त्यहाँदेखिबाट चाहिँ बोडी रोप्नु थाल्छु म साथीहरू है। बोडी रोप्नु आँटेको छु है। अब चाहिँ शीतल पनि भयो, घाँसहरू पनि झारझुर गरिसकेको छु। यहाँ देख्नु सक्नुहुनेछ मैले घरमै राखेको बोडीको बिउ। अब चाहिँ म बोडी रोप्छु। मैले कुटे कहाँ राखेको छु, यहाँ छ मेरो कुटे। कुटे लगेर अब चाहिँ खन्दै खन्दै रोप्नु पर्ने हुन्छ। यताबाट रोप्नुपर्छ, यता राख्यो भने ठिक्क थाङ्रा लाउनु पर्दैन क्या, यसो गर्ने।
अहिले चाहिँ यत्तिकै रोपिराख्नुपर्छ। अनि त्यहाँबाट अलिक पछि अलिक ठुल्ठुलो भएपछि चाहिँ मल हाल्नुपर्छ। ए दुई दुईटा दुई दुईटा मात्रै नि, धेरै हाल्नु हुँदैन, फेरि बाकुलो भयो भने फल्दैन। झार त मैले मजाले झारेको थिएँ त, कसरी यस्तो भयो? यस्तो भयो भने ठिकै पनि हुन्छ, किनभने कुखुराले खाँदैन नि त। यसरी दुई दुईटा फलाउनु पर्छ। फलायो भने चाहिँ आफ्नो घरमा फलेको चाहिँ जतिखेर पनि टिपेर खानु सकिन्छ, बुझ्नुभयो नि? अलिक टाढा टाढै रोप्नुपर्छ। यसरी दुई दुईटा दानो। अब चाहिँ रोपेर भेट्छु। ल साथीहरू, फाइनली बोडी पनि रोपिसकेँ, तर भने धेरै बोडी उब्रेको छ। एक लाइन मात्रै सरर रोपेको छु, यति धेरै बोडी उब्रिरहेको छ। अनि एउटा साथीले माग्दैछ, थोरै उसलाई पनि दिनु पर्यो। अनि त्यहाँदेखिबाट चाहिँ साथीहरू, ठाउँ त टन्नै छ, तर भने चाहिँ झार जङ्गल धेरै भएको कारणले, साफसफाइ नभएको कारणले गर्दा बोडीको बिउ धेरै उब्रेको छ। अब चाहिँ फेरि साफसफाइ गरेर चाहिँ फेरि फाडफुड गरेर अनि फेरि बोडी रोप्नुपर्ने हुन्छ। अहिले चाहिँ एकदमै जङ्गल जङ्गल धेरै छ नि त, अनि हो त्यो भएको कारणले गर्दा अहिले चाहिँ यति नै रोपेँ। तर यस्तो गर्मी भयो साथीहरू, यस्तो पसिनै पसिना भयो। अब मेरो कुखुराहरूलाई भित्र हुलाउनु पर्ने हुन्छ, अनि यिनीहरूलाई चारोहरू दिनुपर्ने हुन्छ साथीहरू। अनि कुखुराहरूलाई चारो सारो दिएर सुँगुरहरूलाई पनि चारो पानी दिनुपर्ने हुन्छ साथीहरू। एकदमै राति झमक्क परिसकेको छ है, बेलुकै भइसकेको छ है। यतातिर सबै हेर्न सक्नुहुनेछ तपाईँहरूले, उतातिर पनि हेर्न सक्नुहुनेछ। एकदमै रातो रातो घाम पनि उयो भइसकेको छ। अब चाहिँ अति राति भइसकेको छ साथीहरू। र आजको भिडियोलाई यहीँ एन्ड गर्न जाँदैछु साथीहरू। फेरि पनि नयाँ भिडियो लिएर आउनेछु साथीहरू। जति सक्दो मैले भ्याउने, जति सकेको मैले मेरो शरीरले जति भ्याउँछ म त्यति चाहिँ भ्लग गरेर देखाउँछु हजुरहरूलाई। र भन्दै आजको भिडियोलाई यहीँ सकाएँ साथीहरू। फेरि पनि नयाँ भिडियो अपलोड गर्ने नै छु हजुरहरूको माझमा होइन। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनु होला। फेरि पनि न्यू डे न्यू भ्लग लिएर आउनेछु साथीहरू। बाई बाई, स्वस्थ रहनु, मस्त रहनु।